प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकको विषयमा छलफल भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले निजामती सेवालाई प्रभावकारी बनाउने विषयमा आआफ्नो धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले निजामती सेवालाई प्रभावकारी बनाउन करारमा कर्मचारी भर्ती गर्न नहुने बताउनुभयो। उहाँले करारको दुरुपयोग गरिएको भन्दै लोकसेवाबाटै सबै नियुक्ति हुनुपर्ने बताउनुभयो। सांसद पम्फा भूषालले आफ्ना मान्छे ल्याउने प्रवृत्ति रोक्न सुझाव दिनुभयो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विशेषज्ञताको आधारमा सचिव लगायत विशिष्ट श्रेणीका कर्मचारीलाई जिम्मेवारी दिने उल्लेख गर्नुभयो। उहाँले समितिको सुझावको आधारमा सरकारले धारणा बनाउने प्रतिबद्धता जनाउनुभयो।
कारणले गर्दा फर्काउने। अहिले भन्नुहुन्छ भने सरकारले प्रतिफल लिने, प्रतिफल आएन भने त्यसको जिम्मेवारी र जवाबदेही त सरकारमा पनि जान्छ। सरकारमा त्यसको मूल्याङ्कन त जनप्रतिनिधि र जनताले त गर्ने हो। यो त।
बैठकमा केही सांसदहरूले सचिव, सहसचिव लगायत पदमा 3 वर्षभन्दा बढी एकै कार्यालयमा राख्न नहुने भन्दै यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने सुझाव दिएका थिए।